नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा पनि रहेर तपाई शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत लोकसेवा सम्बद्ध विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका तपाई सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी सामग्रीहरू लिएर आएको छु। आजको भिडियोमा रहेर विशेषतः वन रक्षक तयारी अथवा रेन्जर पोस्टको तयारी गरेर बसिरहनुभएका तपाई साथीहरू र सँगसँगै लोकसेवा र शिक्षक सेवासँग पनि मेल खाने यो सामग्री मैले आजको भिडियोमा लिएर आएको छु। धेरै परीक्षाको पाठ्यक्रममा समाविष्ट विषयवस्तु राष्ट्रिय निकुञ्जका बारेमा आजको भिडियोमा मैले बताउनेछु। राष्ट्रिय निकुञ्जका बारेमा सामान्य जानकारी, स्थापना, क्षेत्रफल र त्यसका केही प्रमुख विशेषताहरू आजको भिडियोमा रहनेछ भने स्थापनाको आधारमा को सबैभन्दा पहिले स्थापना भएको र कुन निकुञ्ज सबैभन्दा पछाडि स्थापना भएको, त्यस्तै गरी क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो क्षेत्रफल ओगट्ने राष्ट्रिय निकुञ्ज कुन हो र सबैभन्दा सानो क्षेत्रफल ओगटेको राष्ट्रिय निकुञ्ज कुन हो, अथवा ठूलोदेखि सानो क्रममा राष्ट्रिय निकुञ्जहरूको क्रमलाई पनि आज कसरी सम्झने म तपाईलाई सजिलो ट्रिक मार्फत सिकाउनेछु। आजको भिडियो पनि अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने तपाईले नेपालमा रहेका राष्ट्रिय निकुञ्जहरूको नाम, स्थापना र क्षेत्रफल तपाईले एकैछिनमा याद गर्न सक्नुहुनेछ। सजिलै तपाईलाई सजिलो सूत्र मार्फत म तपाईलाई सिकाउनेछु, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुस् आजको भिडियो पनि सुरु गरौँ। हजुर साथी, आज नेपालमा रहेका राष्ट्रिय निकुञ्जहरूको बारेमा तपाईलाई म संक्षिप्त जानकारी गराउनेछु। नेपालमा रहेका जम्मा 12वटा राष्ट्रिय निकुञ्जहरू, तिनको स्थापना, तिनको क्षेत्रफल र ती निकुञ्जका केही प्रमुख विशेषताहरू आजको भिडियो सामग्रीमा रहनेछ। सुरुवात गर्छु सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज अर्थात् चितवन राष्ट्रिय निकुञ्जको बारेमा म तपाईलाई बताउँदैछु। चितवन राष्ट्रिय निकुञ्जको स्थापना अर्थात् निकुञ्ज घोषणा विक्रम सम्वत 2030 सालमा भएको थियो। यसको क्षेत्रफल हाल 952.63 वर्ग किलोमिटर रहेको छ भने चितवन राष्ट्रिय निकुञ्जले समेट्ने जिल्लाहरूमा मकवानपुर, चितवन, नवलपुर र पर्सा पर्दछ। यसको प्रमुख विशेषताको रूपमा सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। त्यस्तै गरी 2030 साल 6 महिना 4 गते राजपत्रमा प्रकाशन गरी यसको क्षेत्रफल 962 वर्ग किलोमिटर कायम गरिएकोमा पुनः 2073 साल 7 महिना 1 गते राजपत्रमा प्रकाशन गर्दै यसको क्षेत्रफलमा परिमार्जन गरिएको छ। हाल यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यसका साथै चितवन राष्ट्रिय निकुञ्ज अन्य के के कुराका लागि प्रसिद्ध छ, विशेष गरी यहाँको एक सिंगे गैँडा निकै प्रसिद्ध मानिन्छ। यसका अतिरिक्त चितवन राष्ट्रिय निकुञ्जका मुख्य विशेषताहरूको बारेमा मैले तपाईलाई पछाडि राखिदिएको छु। कृपया भिडियोमा राखेका सम्पूर्ण सामग्रीहरूलाई अध्ययन गर्नुहोला। त्यसको समग्र विशेषताका बारेमा मैले आधिकारिक नेपाल परिचयबाट साभार गरेर तपाईलाई भिडियोमा राखिदिएको छु, पछाडि हेर्नुहोला है त। अहिलेलाई भने म अर्को राष्ट्रिय निकुञ्जको बारेमा तपाईलाई बताउँदैछु। अर्को राष्ट्रिय निकुञ्ज म शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका बारेमा तपाईलाई बताउँदैछु। यसको स्थापना अर्थात् निकुञ्जको रूपमा स्थापना ढिलो भए पनि यसलाई चाहिँ पहिला शुक्लाफाँटा वन्यजन्तु आरक्षको रूपमा विक्रम सम्वत 2031 सालमा स्थापना भएको थियो। यसको कुल क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ भने यो कञ्चनपुर जिल्लामा अवस्थित छ। यहाँ विशेष गरी बाह्रसिंगे गैँडा, एकसिंगे गैँडा, हात्ती, पाटेबाघ, भालु, चितुवा, लगुना, गोही लगायत विभिन्न प्रकारका चराचुरुङ्गीको वासस्थानका लागि यो निकुञ्ज उपयुक्त मानिन्छ। विक्रम सम्वत 2033 4 महिना 4 गतेको राजपत्रमा प्रकाशित सूचना अनुसार शुक्लाफाँटा वन्यजन्तु र आरक्षको रूपमा घोषणा भएकोमा यसलाई विक्रम सम्वत 2073 11 महिना 19 गते निकुञ्जको रूपमा स्थापित गरिएको छ। त्यस्तै गरी म तपाईलाई अर्को निकुञ्जको बारेमा बताउँदैछु, बाँके राष्ट्रिय निकुञ्ज। स्थापना विक्रम सम्वत 2066 मङ्सिर 19 गते। यसको क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ भने यो बाँके जिल्ला, सल्यान जिल्ला र दाङ जिल्लामा फैलिएको छ। यहाँ विशेष गरी बाघ, हुडार, सालक, चौसिङ्गा तथा विविध जातका पंक्षीहरू पाइन्छन्।
विक्रम सम्वत 2067 3 महिना 28 गते राजपत्रको प्रकाशित सूचना अनुसार राष्ट्रिय निकुञ्जको रूपमा बाँके राष्ट्रिय निकुञ्जलाई घोषणा गरिएको थियो। त्यसैगरी म पर्सा राष्ट्रिय निकुञ्जको बारेमा तपाईलाई बताउँदैछु। पर्सा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2040 मा भयो। यसको क्षेत्रफल 627.37 वर्ग किलोमिटर रहेको छ। यसले मकवानपुर, चितवन र पर्सा जिल्लामा फैलिएको छ। विशेषता भन्नुपर्दा 2041 साल 2 महिना 8 गते राजपत्रमा सूचना प्रकाशन गरी पर्सा वन्यजन्तु आरक्षको रूपमा घोषणा भएको थियो भने यसलाई पछि राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरिएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2074 2 महिना 19 गतेको निर्णय अनुसार पर्सा वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जको रूपमा निर्णय गरिएको थियो। त्यस्तै गरी म रारा राष्ट्रिय निकुञ्जको बारेमा तपाईमाझ प्रस्तुत गर्दैछु। रारा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो। यो सबैभन्दा सानो क्षेत्रफल भएको राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ भने यो मुगु र जुम्ला जिल्लामा अवस्थित रहेको छ। विक्रम सम्वत 2034 2 महिना 4 गतेको राजपत्रमा प्रकाशित सूचना अनुसार राष्ट्रिय निकुञ्जको रूपमा रारा राष्ट्रिय निकुञ्जलाई निर्णय गरिएको थियो। त्यसैगरी म अर्को राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्जका बारेमा बताउँदैछु। यसको स्थापना विक्रम सम्वत 2032 सालमा स्थापना भएको थियो भने यसको भौगोलिक क्षेत्र रसुवा, नुवाकोट र सिन्धुपाल्चोक गरी तीनवटा जिल्लामा फैलिएको छ। यो जम्माजमी 1710 वर्ग किलोमिटरमा फैलिएको छ भने लाङटाङ राष्ट्रिय निकुञ्जमा पाइने प्रसिद्ध जनावर तथा प्रमुख प्राकृतिक सम्पदाहरूमा चितुवा, हाब्रे, रातो पाण्डा, कस्तुरी, मृग, रतुवा, झारल, घोरल, थार, जङ्गली भेडा, भालु, बङ्गुर, बाँदर जैविक विविधताका दृष्टिकोणले पनि विश्वकै अग्रणी स्थानमा रहेको यसलाई मानिन्छ। त्यस्तै गरी 2032 साल 12 महिना 9 गते राजपत्रमा सूचना प्रकाशित गर्दै लाङटाङ राष्ट्रिय निकुञ्जलाई निकुञ्जको रूपमा स्थापना गरिएको थियो। मैले यस्तै गरी सम्पूर्ण राष्ट्रिय निकुञ्जहरूका बारेमा अर्थात् 12वटा राष्ट्रिय निकुञ्जका प्रमुख विशेषताहरू सहितको चार्ट तपाईमाझ यहाँ प्रस्तुत गरिदिएको छु। यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। सबै कुराहरू मैले अहिले पढ्दै गएँ भने यो भिडियो लामो बन्छ, त्यसैले तपाईका लागि म केही सजिलो तरिकाबाट यी राष्ट्रिय निकुञ्जहरूलाई सम्झने ट्रिक सिकाउँदैछु। मैले सुरुवातमै भनेको छु, स्थापनाको आधारमा र यसको क्षेत्रफलको आधारमा म यी 12वटा निकुञ्जहरूलाई कसरी सम्झने एकदम सजिलो सूत्रबाट म तपाईलाई बताउँदैछु। पहिलो चरणमा म तपाईलाई बताउँछु क्षेत्रफलका आधारमा। क्षेत्रफलका आधारमा ठुलोदेखि सानो क्रम कसरी सम्झने त एकदमै सजिलो तरिका म तपाईलाई बताउँदैछु। सबैभन्दा पहिले यो लाइनलाई तपाईले याद गर्नुहोस् अथवा सम्झिनुहोस्। सुन्नुहोस् त, लोकमान सिंह बिसीले प्यारो बाउलाई सुखसित राखेको छ। तपाईले यो सम्झिनुहोस् है। सुन्नुहोस् त, लोकमान सिंह बिसीले आफ्नो प्यारो बाउलाई सुखसित राखेको छ। तपाईले यो सम्झिनुभयो भने यहाँ तपाई हेर्न सक्नुहुनेछ, सुन्नुहोस् त अर्थात् यो यसबाट हामीले से फुक्सुण्डो राष्ट्रिय निकुञ्जलाई सम्झन सक्छौँ यसबाट। त्यस्तै गरी लोकमान सिंह LMS दिएको छ, जस अन्तर्गत तीनवटा राष्ट्रिय निकुञ्जहरूलाई सम्झन सक्नुहुनेछ। लाङटाङ राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। मैले अगाडि थम्बनेलमा लोकमान सिंह कार्की भनेर राखेको थिएँ, यो तपाईलाई सम्झन सहज होस् भन्नका लागि राखिएको थियो भने सूत्रमा लोकमान सिंह बिसी भनेर मैले यहाँ बनाएको छु। बीबाट बर्दिया राष्ट्रिय निकुञ्ज, सीबाट चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी बिसीले प्यारो पीबाट पर्सा राष्ट्रिय निकुञ्ज, बालाई अर्थात् बाउलाई बाबाट बाँके राष्ट्रिय निकुञ्ज र सुबाट शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, त्यस्तै गरी खबाट खप्तड राष्ट्रिय निकुञ्ज र सीबाट शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र अन्तिममा राबाट रारा राष्ट्रिय निकुञ्ज। यसबाट हामीले क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम सम्झन सक्छौँ। सुन्नुहोस् त, लोकमान सिंह बिसीले प्यारो बालाई सुखसित राखेको छ। तपाईले यो सम्झिनुभयो भने एकैछिनमा क्रमिक रूपमा ठुलोदेखि सानो क्रममा 12वटा निकुञ्जहरूलाई तपाईले सजिलै सम्झन सक्नुहुनेछ। एकैपल्ट धेरै कुराहरू सम्झनलाई गाह्रो हुन्छ, त्यसैले पहिला तपाईले यो लाइन सम्झनुभयो भने क्रमिक रूपमा ठुलोदेखि सानो क्रममा रहेका राष्ट्रिय निकुञ्जहरूको नाम तपाईले सहजै याद गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले यसका क्षेत्रफलहरू तपाईले बिस्तारै सम्झँदै जानुहोला। त्यस्तै गरी आजको भिडियोमा म तपाईलाई अर्को पनि एउटा ट्रिक दिँदैछु। त्यो यो भनेको स्थापनाका आधारमा सुरुदेखि अन्तिमसम्म स्थापना भएका राष्ट्रिय निकुञ्जहरू कसरी सम्झने, जसका लागि तपाईले अघिको जस्तै यो लाइन सम्झनुहोला। यो लाइन सम्झिनुभयो भने तपाईले स्थापनाको आधारमा सुरुदेखि अन्तिममा स्थापना भएका राष्ट्रिय निकुञ्जहरू तपाईले सहजै तरिकाले याद गर्न सक्नुहुनेछ। जसका लागि तपाईले सम्झनु पर्नेछ चन्द्र सर एसएलआर बोकेर पसे खप्तड म शिवा हुँ भन्दै। चन्द्र सर नाम गरेका सर एसएलआर नामको हतियार बोकेर कहाँ पसे त? खप्तड पसे, म शिवा हुँ भन्दै पसे। यति कुरा तपाईले सम्झिनुभयो भने स्थापनाका आधारमा राष्ट्रिय निकुञ्जहरू 12वटा तपाईले क्रमिक रूपमा सहजै याद गर्न सक्नुहुनेछ। जस अन्तर्गत चन्द्र सर CS सबैभन्दा पहिले स्थापना भएको चितवन राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2030 सालमा स्थापना भएको। त्यस्तै गरी यसबाट शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज जो विक्रम सम्वत 2031 सालमा स्थापना भएको छ। तपाईलाई सजिलो हुनेछ याद गर्न एसएलआर हतियार एसएलआर बोकेर सम्झिनुभयो भने यी चारवटै एस, एल, आर र बी यी चारवटै निकुञ्जहरू एउटै सालमा स्थापना भएका छन्, जसमा यस रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यस्तै गरी एलबाट लाङटाङ राष्ट्रिय निकुञ्ज, आरबाट रारा राष्ट्रिय निकुञ्ज र बीबाट बर्दिया राष्ट्रिय निकुञ्ज। यी चारवटा तपाईले एकैपल्ट याद गर्नुहोला, किनभने यी चारवटै निकुञ्जहरू विक्रम सम्वत 2032 सालमा स्थापना भएका छन्। अब भने प सेलाई पनि तपाईले सँगै सम्झिनुहोला। पबाट पर्सा राष्ट्रिय निकुञ्ज र सेबाट से फुक्सुण्डो राष्ट्रिय निकुञ्ज, यो दुईवटै विक्रम सम्वत 2040मा स्थापना भएका राष्ट्रिय निकुञ्जहरू हुन्। त्यसैले पसेलाई सँगै याद गर्नुहोला। र खप्तड, त्यसपछि खप्तड रहेको छ। खप्तड विक्रम सम्वत 2042 सालमा स्थापना भएको छ। खप्तड पछि म भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज जो विक्रम सम्वत 2049मा स्थापना भएको छ। म सी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज जो विक्रम सम्वत 2058मा स्थापना भएको छ र बा बाँके राष्ट्रिय निकुञ्ज जो 2066 सालमा स्थापना भएको छ। शिवा हुँ भन्दै भनेर यसरी तपाईले सम्झिनुभयो भने स्थापनाका आधारमा 2030 सालदेखि विक्रम सम्वत 2066 सालसम्म स्थापना भएका सम्पूर्ण राष्ट्रिय निकुञ्जहरू अर्थात् 12वटा राष्ट्रिय निकुञ्जहरूको क्रम तपाईले सहजै याद गर्न सक्नुहुनेछ। यसरी तपाईले यी दुईवटा लाइनहरूलाई सम्झिनुभयो भने क्षेत्रफलका आधारमा राष्ट्रिय निकुञ्जहरूको ठूलोदेखि सानो क्रम र स्थापनाका आधारमा राष्ट्रिय निकुञ्जहरूको सुरुवातदेखि अन्तिमसम्म स्थापना भएका निकुञ्जहरूको नाम तपाईले क्रमिक रूपमा सहजै याद गर्न सक्नुहुनेछ। त्यसो त साथीहरू, यी दुईटा कुराहरू मात्रै याद गरेर निकुञ्जको सम्पूर्ण तयारी पूरा भने हुँदैन। त्यसका लागि तपाईले यसका प्रमुख विशेषताहरूको बारेमा पनि अध्ययन गर्नुपर्छ। त्यसैले मैले तपाईका लागि सम्पूर्ण विशेषताहरू सहित सामग्रीहरू यो भिडियोमा राखिदिएको छु, कृपया अध्ययन गर्नुहोला र अध्ययन गर्दा केही कन्फ्युजन आयो भने हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईको कमेन्टको रिप्लाई दिने हर प्रयास गरिरहेका हुनेछौँ। प्रत्येक निकुञ्जका मुख्य विशेषताहरूलाई सम्झनका लागि पनि सजिलो तरिकाहरू मसँग उपलब्ध छन्। यदि तपाईलाई त्यो पनि आवश्यक परेको खण्डमा आगामी भिडियो बनाएर म तपाईलाई बताउनेछु। आजको भिडियो अलि लामो हुँदैछ, त्यसैले भिडियो छुट्याउनतर्फ लाग्छु। आजका लागि भिडियोको सामग्री यति नै। पक्कै पनि आजको भिडियो पनि तपाईका लागि इन्फर्मेटिभ भयो होला भन्ने मैले आशा गरेको छु। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्रीहरू कस्तो लाग्दैछ? कृपया जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूमाझ सेयर गर्नुहोला। र अहिलेसम्म पनि हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला, जसबाट हामीले राखेको भिडियोको नोटिफिकेसन तपाईलाई प्राप्त हुनेछ र हामी तपाईहरूका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू लिएर आउने गर्छौँ। यति बेलासम्म अन्तिमसम्म भिडियोलाई हेरिदिनु भयो तपाई सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद भन्छु। आगामी भिडियोमा तपाई हाम्रो भेट फेरि हुनेछ। त्यति बेलासम्मका लागि बिदा हुन्छु। नमस्ते।